प्रिय विष्णु, अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। हाम्रो एलिना चौहानले अझ पनि माया गर्छ भन्ने कुरो यहाँबाट थाहा हुन्छ, किनभने डिभोर्स भएर पनि उसले होइन प्रिय विष्णु लेख्नुभयो कि, उहाँलाई धन्यवाद।
हो, त्यो त ट्रान्सलेट गर्नु
अनि अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू, यो चाहिँ नलेखाए हुन्थ्यो। अब म फेरि अब तिमीहरूले ल्याइहाल्यो होइन, समीक्षा गर्ने बानी छ होइन। सात फेरा लगाउँदा खुट्टा गलेको थियो भने त्यो सात फेराको मतलबै भएन नि त्यसमा त। हामी कति कैयौँ दिन हिँडेर जाँदा थाक्दैनौँ, खुट्टा गल्दैन होइन। यो जिन्दगीमै हिँड्दा हिँड्दै खुट्टा गलेको छैन होइन। सात फेरा लगाएर गलेको खुट्टा भन्दाखेरि अलि जग कमजोरै देखेँ मैले। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्, अनि किन छोड्नु त? तिम्रा नाममा लगाएका हातभरिका चुरा अनि छिनछिन आवाज अझै उस्तै छन्। एलिनाले माया चाहिँ गर्दो रहेछ है। हामीलाई दुईबाट एक बनाएको सेतो लगनको गाँठो अझै उस्तै छ। वडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझै उस्तै नयाँ छ। तर फेरा, चुरा, सिन्दुर, लगन गाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्राण रहेछ, जुन रहेन अनि हाम्रो सम्बन्धमा अल्पायुमै पूर्णविराम लागेको छ। यो रहरले होइन, जुन बाध्यता तिमी मलाई र भगवान्लाई मात्र थाहा छ। आजदेखि स्वास्थ्य स्वतन्त्र भएर कानुनी रूपमै आफ्नो गन्तव्य तय गर्न बाटो खुलेको छ। पत्नीका रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिको लागि छाडेको छु। तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना। विष्णु, माघ 29। आजकै रहेछ।
आजको दाइ रह्यो
मलाई एउटा यो स्ट्याटस पढेर मैले हुन त पहिले पढिसकेको थिएँ होइन, मैले दर्शकको लागि पढ्दै हो, तिमीहरूको लागि पढ्दै होइन। एलिना चौहानको यो स्ट्याटसमा होइन एउटा भावुक टाइपको छ होइन, उसले विष्णुलाई अझ माया गर्छ भन्ने पनि देखिएको छ होइन। र अलिअलि त्यो गलेको खुट्टा भनेपछि अलिकति मलाई त्यसमा अब्जेक्सन। र एउटा अन्तिममा जुन शब्द छ नि, उसले विष्णु सापकोटासँग पाउने अंश उसले त्यागेको रहेछ, जुन अहिलेको जमानामा यो बिरलै देख्न पाइन्छ, हतपत देख्नै पाइँदैन।
तर त यस्तो पनि छ नि त दाइ, अहिले फेरि के भन्छ नियम, अहिले कानुन छ नि त, यदि अब एलिनाले फेरि अर्को बिहे गरिन् भने यो पूर्व श्रीमानबाट लिएको सबै फिर्ता गर्नुपर्छ।
ए त्यो भएर चाहिँ मलाई थाहा छैन त्यसो। एलिनाको अर्को बिहा हुँदैछ।
होइन, भयो भने पछि पक्कै गर्लिन्, अब नगर्नु त उनको कुरा हो होइन।
ए
यदि गरिन् भने उनले फेरि फिर्ता गर्नुपर्छ, यो नियम छ नि त अहिले फेरि।
त्यही भने एउटा एक दुई वर्ष ल होइन, अब एलिना चौहान भर्खरको मान्छे हो, बिहे त अवश्य हुन्छ नै होइन, अर्कोसँग बिहे नै हुन्छ नै, तर पनि 2-4 वर्ष त सम्पत्ति खेलाउनु पाइन्थ्यो नि त होइन र। मैले अब यो के अरे आम नागरिकहरूमा के छ त्यो थाहा छैन, तर सार्वजनिक मान्छेहरूमा जस्तै कलाकार सेलिब्रेटीहरूमा चाहिँ होइन यो दोस्रो घटना देखेँ मैले। पहिला रेखा थापाको देखाएको थिएँ होइन, अहिले मैले एलिना चौहानको देखेँ।
हो,
यसमा चाहिँ म एलिना चौहानलाई महान भन्न चाहन्छु म, किनभने यस्तो केटीहरू अहिले चाहिँ हतपत देख्न पाइँदैन। एउटा रेखा थापा देखाएको थिएँ, छविराज ओझाको सिनको केही नलिखेको थियो कि त्यो गुहेश्वरीको जुन घर छ, म धेरै पटक गएको छु कि त्यो घरमा, छवि ओझा र रेखा थापा बस्दाखेरि त्यो घर बनाउँदाखेरि छवि ओझा र रेखा थापाको धेरै दुःख छ कि, त्यो मलाई थाहा छ।
त्यही घर अहिले शिल्पालाई दिएको घर त्यही हो दाइ?
त्यही भएर शिल्पा ओझाले त पायो नि त त्यो घर होइन।
ए
त्यो हिसाबमा होइन प्रायः जसो अब यस्तो केसहरू धेरै मेरा साथीभाइहरू पनि परेको छ कि, सबले के अरे बिहे गर्ने, बिहे गरेको 2-4 महिनामा डिभोर्स गर्ने, आधा सम्पत्ति लिने जाने के, कतिजनाले त यसलाई प्रोफेसनल बनाइसकेको छ क्या। यस्तो माहौलमा एलिना चौहानको यो चिजलाई चाहिँ होइन मैले माने, सल्युट गरेँ।
अब
एलिना चौहानले एउटा उदाहरण सेट गर्यो। मिल्दाखेरि अब बिहा गर्यो मिलुन्जेल होइन, मिल्दाखेरि त बिहा गर्यो नि त एलिनाले, सबको अगाडि समाजको अगाडि होइन झ्याइ झ्याइ बाजा बजाएर बिहा गर्यो।
हो
तर होइन जब उनीहरूको मन मिलेन, मन नमिलेपछि होइन छुट्दाखेरि उसले होइन तिम्रो सम्पत्ति तिम्रै प्रगतिको लागि छोडेको छु भन्दा चाहिँ होइन मनमा छोयो। एलिना चौहान thank you, एकदमै राम्रो। यो अरू केटीहरूलाई पनि होइन प्रायः कुनै पनि केटी केटाको डिभोर्स हुँदै नहोस् पहिलो कुरो होइन, तर कति प्रायः ठाउँमा चाहिँ मैले के देखाएको छु भने होइन सम्पत्तिको लागि यो भइरहेछ कि, अधिकांश अहिले यस्तो घटना भइरहेछ, पहिलादेखि छ यो।
हो
फेरि अहिले चाहिँ यो बलात्कारको आरोप लाउने चलन चलिरहेछ होइन, धेरै चिज मिडियामा आएको छैनन् होइन, कैयौँ मगा सहयोग माग्न आइरहेको हुन्छ मलाई भेट्न होइन, मेरो छोरोलाई यस्तो भयो, मेरो दाइलाई यस्तो भयो, मेरो भाइलाई यस्तो भयो भनेर होइन, कति चिज मिडियामै आएको छैनन्, कति चिज भित्रभित्रै सेटल मिलाइरहेको छन्।
हो।
यहाँ त अहिले के छ भने बलात्कारको आरोप लगाइदिने, एउटा निवेदन लेख्ने, ल यति लाख दिने दिए होइन भने पल शाह जस्तै जेल जान्छस्, सन्दीप लामिछाने जस्तै जेल जान्छस्। अब यत्रो अदालतको बखेडा झेल्नुभन्दा होइन वर्षौँ जेलमा बस्नुभन्दा बरु यसो पैसा दिउँ मिलाउँ भन्ने हुँदो रहेछ।
यो एकदमै यस्तो धन्दा एकदमै मौलाइरहेको बेलामा होइन एलिना चौहानले एउटा राम्रो उदाहरण सेट गरिदियो। र यसमा मैले किन भनिरहेको छु भने होइन, विष्णु सापकोटा अस्ट्रेलियाको होइन एकदम करोडपति हो अरे कि फेरि
ए
विष्णु सापकोटाले मलाई भने होइन, फेरि विष्णुका अरू साथीहरू, मेरो साथीहरू पनि छ नि त अस्ट्रेलियामा, मैले सुनेअनुसार चाहिँ होइन विष्णु सापकोटा अलिकति मालदारै पार्टी हो अरे कि फेरि।
ए
अब होइन नेपालको करोडपतिलाई त यहाँ छोड्दैनन्, अस्ट्रेलियाको करोडपतिलाई सबै सम्पत्ति छोड्नु भनेको होइन ठुलै आँटले हो कि। अब त पछि अब बिहा गर्नलाई होला के गर्नलाई होला त्यो त अब पछिको कुरो होइन। अब विष्णु सापकोटासँग तैँले बिहा गरिस्, अब जिन्दगी तैँले बिहा गर्न पाउँदैनस् भनेर त कसैले भन्न मिलेन नि त एलिना चौहानलाई होइन। उसको नि कोही होला, कोहीसँग बिहा होला पछि गएर।
दाइ तपाईँ जस्तो भनौँ न, अब एलिनालाई अहिले जुन सपोर्ट आइरहेको छ सबैतिरबाट होइन, विष्णुलाई एक प्रकारले गाली पनि आएको छ कि, अब विष्णुको पक्षबाट चाहिँ तपाईँ चाहिँ के भन्नुहुन्छ विष्णुलाई लिएर चाहिँ?
विष्णुको तर्फबाट विष्णुको साइड बाहिर लिएर भन्नु जयदाई तपाईँले ल्याइदिनु पऱ्यो भने म ल्याइदिन्छु, मलाई कसैको डर छैन, उसको नि आफ्नो साइड छ नि त। तर म चाहिँ के भन्छु, कमेन्ट गर्ने मान्छेहरूलाई यति अहिले त्यही भएर त मिडिया विधेयक ल्याउँदैछ त सरकारले, यस्तै यस्तै कमेन्टले गर्दा हो क्या। अब एलिना र विष्णुको सापकोटा बिच के भएको छ कसैलाई थाहा छ त कमेन्ट गर्नेहरूलाई होइन? म आफैलाई लगभग लगभग थाहा भए मान्छे त म कमेन्ट गर्न पुगिरहेको हुन्न भने होइन, यो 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 कमेन्ट गर्ने काम छोडिदिउँ कि। एलिना चौहान अब पहिलो कुरो सेलिब्रेटी, उसको फ्यान फलोवर ठुलै छ होइन, उसलाई सपोर्ट आउनु स्वाभाविक हो। तर विष्णु सापकोटालाई किन गाली गर्नु, जब कि होइन उसँग छुट्ने मान्छे एलिना चौहानले पनि प्रिय विष्णु त यतिकै लेखाएको छैन नि त, एकदमै ऊ राक्षसै भए भए त होइन उसले पनि स्ट्याटस अर्कै आउँथ्यो होला, प्रिय विष्णु त भन्दैन थियो होला, उसलाई उसको सारा सम्पत्ति म अंश पनि दाबी गर्दिनँ त यतिकै भन्दैन थियो होला नि त। उनीहरूको के कुरामा कुरा मिल्दैन त्यो हामीलाई थाहा छैन नि त, त्यो बारेमा थाहा
तर विष्णु चाहिँ किन बोलेनन् क्या दाइ अहिलेसम्म? एउटा स्ट्याटस हुनसक्छ या टिकटकमा हुनसक्छ कुनै एउटा भिडियो, एलिना त बोले बोले गर्छिन्।
उहाँहरूको आफ्नो इच्छा, सबको आफ्नो नेचर हुन्छ नि त, आफ्नो बानी हुन्छ होइन। विष्णु सापकोटालाई बोल्न मन लागेन होला होइन, त्यो पनि एउटा राम्रै चिज हो। अझ विष्णु सापकोटा नि बोल्न थाल्यो भने होइन जुवारी पर्छ नि त, यताबाट एलिनाले एउटा चिज भन्ने, यताबाट विष्णुले एउटा चिज भन्ने, त्यो त दोहोरी खेले जस्तो भइहाल्छ नि। विष्णु सापकोटाले जे गरेको छ मलाई चाहिँ ठिकै लागिरहेको छ, किनभने यो दोहोरी खेल्नुभन्दा अब डिभोर्स भइहाल्यो, सिद्धियो, अब आफ्नो बाटो।
दाइ
आफूलाई भन्दा बढी माया गरेको, सम्पूर्ण रूपले जीवन नै सुम्पिएको पतिबाट अलग हुनुपर्दाको अकल्पनीय चोट तपाईँले नै सहनु परेको छ, जुन एउटी नारीले सर्वस्व गुमाएको क्षण हो। हिजो मलाई अन्यायका विरुद्ध डटेर सामना गर्न उत्प्रेरणा दिनुहुन्थ्यो, मलाई त्यति बेलै तपाईँ साँच्चै साहसी लाग्नुहुन्थ्यो। आज हिंसा र यातना विरुद्ध जीवनको सारथीबाटै अलग हुने निर्णय गरेर फेरि आफूलाई हिम्मतवाली, सक्षम र साहसिक साबित गरिदिनु भएको छ। सलाम छ, बहिनीको रूपमा म सधैँ तपाईँको साथमा रहिरहनेछु। ठिक छ, अब उहाँहरू एउटै ऱ्याङ्कको गायक गायिका पनि हो, के अरे गायिकाहरू पनि हो होइन। तर एउटा चिज यसमा पनि लागेको चिज भन्न मन लाग्यो, यो हामीले मात्र बोलेको छैनौँ है, प्रहलाद चौहान अरूले पनि बोलिरहेको छ। जुन एउटी नारीले सर्वस्व गुमाएको क्षण हो, यो यसमा चाहिँ मेरो आपत्ति छ। कुनै पनि लोग्ने स्वास्नी डिभोर्स हुँदैमा होइन केटीको सर्वस्व गयो भने म मान्दिनँ, म नारी चेलीबेटीहरूलाई त्यति कमजोर ठान्दिनँ। डिभोर्स भयो त भयो त, सिद्धियो, कुरा मिलेन सिद्धियो, सर्वस्व गुमायो किन भन्नु होइन?
केटाले पनि घुमाएको छ।
केटाले नि त्यो त केटाले पनि भन्नुपर्छ, केटाले पनि त सर्वस्व गुमायो होला होइन। यसमा चाहिँ मेरो अलिकति यसमा समीक्षा गरेँ मैले होइन, समीक्षाको स्ट्याटसमा त्यति एउटा लोग्ने स्वास्नी अब कुरा मिलेन होइन, डाङडुङ फाइट खेलेर हरेक दिन कुट्टाकुट गरेर मुखमा निलडाम बनाएर केटा के अरे केटाको मुखभरि चिथरेर अथवा केटीको मुखमा निलडाम बनाएर बस्नुभन्दा त होइन, झगडाएर बस्नुभन्दा छुटेकै राम्रो छ। छुटेर होइन एलिना चौहानको त्यति अबला नारी होइन कि होइन, उसको सर्वस्व गुम्नलाई के, किनभने अहिलेका गायक गायिकाहरूमा होइन अलिकति बढी गाँठ कमाउनेमा एलिना चौहान पनि पर्छ। ऊ आफ्नो खुट्टामा उभिएको मान्छे हो क्या, उसले सर्वस्व गुमाएको म चाहिँ मान्दिनँ। अर्को कसको अरे?
दाइ रचना रिमाल अब उनकै अर्की साथी बहिनी हुनुहुन्छ,
प्रिय दिदी एलिना, एलिना भनेपछि मलाई पनि चसक्क चसक्क हुन्छ, किन भन्ने कुरो थाहा छैन।
दाइको एक्सको नाम एलिना थियो क्या?
ल के भने होइन नि, मैले भने होइन, त्यो मलाई थाहा छैन फेरि। प्रिय दिदी एलिना, हाम्रो चिनजान त हामी साङ्गीतिक क्षेत्रमा प्रवेश गरेपछि नै भएको हो। हामी थोरै समय मात्रै अघि अघि यो क्षेत्रमा आएका हौँ। हामीले सुरुवाती चरणमा केही साङ्गीतिक कार्यक्रम सहकार्य गर्न पाथ्यौँ। हाम्रो सहकार्य हुँदै गर्दा नै हामी दिदीबहिनी बिच एक अटुट सम्बन्ध बनिसकेको रहेछ।
हुन त झट्टै हेर्दा अरूको नजरमा हामी बिच प्रतिस्पर्धा र ईर्ष्याको भावना हुनुपर्ने जस्तो देखिन्छ, तर हामी बिचमा खै के मिल्यो त्यो कहिल्यै मनमा भएन र छैन पनि। यद्यपि हाम्रो सम्बन्धमा फुट ल्याउन केही सीमित व्यक्तिले नखोजेको भने होइन, तर हामी निरन्तर हाम्रो आफ्नो कर्ममा लागिरह्यौँ, एक अर्काको दुःख सुख साटिरह्यौँ। हामी घन्टौँ फोनमा र भिडियो कलमा हाँसेका छौँ, रोएका छौँ। दिदीको विवाह हुने कुरा सुनेर रचना जसरी नै आउनुपर्छ, अरू थाहा छैन भनेर तपाईँले खबर गरेदेखि म आफैमा एउटा छुट्टै खुसी थियो, उमङ्ग थियो। बिहेको दिनमा कति लामो हो, बिहेको दिनमा एउटै कुरा मनमा थियो, कतै दिदी अब नेपाल बाहिरै बस्ने त होइन। बिहे घरबाट अन्माउँदै गर्दा खै किन हो म एकदम भावुक भएकी थिएँ। तपाईँलाई अँगालो हालेर बिदाई गर्दा अनेकौँ कुरा मनमा खेल्दै थियो। विवाह पश्चात तपाईँ अस्ट्रेलिया गएपछि अब उतै नै बस्ने अरे भन्ने सुनेपछि दिदी तपाईँ नेपाल नै आउनु है, यही मिलेर काम गर्नुपर्छ भनेर मैले धेरै पटक आग्रह गरेकी थिएँ। त्यसपछि तपाईँ फर्कनु अघि ए म पढ्दिनँ यार, कति लामो यार, जे सपोर्ट ल्याएर चाहिँ खुसी लाग्यो। प्रतिस्पर्धी गायक गायिका बिच होइन यतिको माया प्रेम हुनु त होइन एकदम राम्रो कुरा हो, तर यो भन्न र व्यवहारमा देखाउन धेरै गाह्रो छैन। लेख्ने बेला सबले आफूलाई हिरो हिरोइन नै बनाएर लेख्छन् होइन। त्यो मान्छेले आत्मकथा लेख्छन् नि, आत्मकथामा के लेख्छन् थाहा छ? राम्रो पक्ष सबभन्दा बढी खुलाउँछन्, अनि राम्रो राम्रो मात्र पक्ष भयो भने त मान्छेले पत्याउँदैनन् होइन, नराम्रो कुरा पनि राख्छन् के आत्मकथाहरूमा। किताब कतिको पढ्छौ होइन, तर होइन त्यो नराम्रो पक्षमा पनि होइन आफै माथि उठिगरेर लेखा हुन्छ कि। म यस्तो बायोग्राफीहरू धेरै पढिरहेको हुन्छ कि म यो के अरे जीवन कथाहरू के सबमा के हुन्छ नि होइन, राम्रो राम्रो चिजलाई फोकस गरेको हुन्छ, ऊ आफै माथि आफै ठुलो आफै राम्रो होइन, अनि आफ्नो नराम्रो पक्ष पनि ल्याएको हुन्छ क्या। तर त्यो नराम्रो पनि होइन, ओ यसले त आफ्नो नराम्रो चिज पनि ल्यायो भनेर पार्नको लागि होइन, त्यो नराम्रोमा पनि होइन, जस्तै त्यो हात हेर्नेले सबलाई के भन्छ हात हेरेर ज्योतिष भनाउँदाहरू हुन्छ नि, तपाईँ एकदम होइन पैसा एकदम पैसा त कमाउनु हुँदो रहेछ, तपाईँ धेरै साथीभाइलाई खर्च गर्नुहुन्छ अरे हो, सबले भन्छ क्या। अनि मक्ख पर्छ क्या आफ्नो आफैलाई खुसी बनाऊ, ए हो यो त ठ्याक्कै मिल्यो भन्छन् क्या। अनि त्यस्ता अनेकौँ छन् क्या, यो टाइपको हुन्छ क्या आत्मकथामा होइन। यो स्ट्याटस भने नि त्यही हो क्या, स्ट्याटसमा म कहिले पनि जाँदिनँ होइन, स्ट्याटसमा जे पनि लेखा हुनसक्छ, तर एउटा प्रतिस्पर्धी गायक गायिका नि यसरी मिलेको देख्दा होइन, समीक्षा, एलिना, रचना भनेको होइन एकदमै तिनटै एउटै ऱ्याङ्कको लाग्छ मलाई, तिनैजना मेरो फेभरेट पनि हो होइन। यसरी नै मिलेर बस्नु होइन, यसरी नै मिल्नु नै राम्रो हुन्छ। जस्तै जीवन कथाको बारेमा भन्दा जस्तै यो रोस्टिङ प्रोग्रामहरू हुन्छ नि, यो कमेडी कलाकारले के गर्छ थाहा छ, हामी आफैमाथि पनि कमेडी जोक लिन सक्छौँ भनेर भन्छन् नि होइन क्या, आफैलाई हिरो बनाउने टाइपको लिएर जस्तै त्यो एउटा माकुरो भन्ने छ नि एउटा कलाकार, उसले होइन आफैलाई जोक हान्न लाउँछ आफ्नो साथीहरूबाट होइन, अनि स्वास्नी पीडित, स्वास्नीबाट छुटेको, स्वास्नीले को परेको चिथारेको त्यो हान्न लगाइरहेको हुन्छ। त्यो भनेर त अरू केटीहरूले ओहो बिचरा भन्नुहोस् भनेर हो क्या, भने मतलब होइन यो यस्तोमा जान्न होइन। अब त्यही हो, अब विष्णु सापकोटाको जिन्दगी अब फलोस् फुलोस्, एलिना चौहानको जिन्दगी नि फलोस् फुलोस् होइन, दुवैजनाले राम्रो काम गर्दै जानु होइन। विष्णु सापकोटाले अलरेडी अस्ट्रेलियाको करोडपति हो रे होइन, राम्रै काम गरेर करोडपति भयो होला होइन, अझ अरबपति बन्नु। अब एलिना चौहान पनि होइन अहिलेको टप गायिकामा पर्छ होइन, अझ टप बन्दै जानु होइन। तर त्यही हो
अब भेट चाहिँ कहिले नहुने भयो कि? भेट चाहिँ कहिले नहुने भयो कि?
उनीहरूको अब भेटेर नि के फाइदा जस्तो, छुट्टी दिइसकेपछि होइन, भगवान्ले भेटाइदिएको थियो, उनीहरू आफै छुटे होइन।
हो,
अब
यो लेखान्तको कुरामा कतिको तपाईँलाई विश्वास छ त?
छ किन नहुनु, के अरे देखेको पाइँदैन लेखेको पाइन्छ भन्थ्यो नि बुढापाकाले, हो जस्तो लाग्छ कि को कुन बेला कहाँबाट आउँछ, को केटी कहाँ जन्मिएर आउँछ, केटा कहाँ जन्मिएर आउँछ होइन, कहाँबाट भेट हुन्छ, यिनीहरूको बिहा हुन्छ होइन, सबैको तिम्रो हाम्रो सबैको होइन। यो लेखान्तमा म एकदम विश्वास गर्छु होइन, उनीहरूको यति नै सम्बन्ध लेखाएर रहेछ। मलाई जहाँसम्म लाग्छ उनीहरू भेट्दाखेरि अब साथी नै हुन्छन्, उनीहरू दुश्मन होला जस्तो मलाई लाग्दैन, किनभने उनीहरू छुटे पनि एकअर्कामा साथी नै भएर बस्नु। मेरा भूतपूर्व गर्लफ्रेन्डहरू सबसँग मेरो एकदम हाई हेलो बवाल छ, छोराछोरी बोकेर मलाई भेट्न आउँछन् यार, म त एकदम सबसँग एकदमै सबसँग राम्रो छ मेरो त, उनीहरूको पनि त्यही होस्।
ओके, हस् त, thank you so much.
धन्यवाद। तिमीहरूले बोल्न लगाइहाल्यो, फेरि अब यहाँ प्रहलाद चौहानले फेरि अर्को स्ट्याटस हाल्ने होला होइन, यसरी बोल्यो उसरी बोल्यो भनेर होइन। त्यही हो, तिमीहरू आफू पनि स्ट्याटस हाल्छौ भाइ हो होइन, त्यो अब होस् भइहाल्यो नभनौँ। धन्यवाद, नमस्ते। रङ्गी चल्दैछ पर्सिबाट फागुन 2 गतेबाट होइन, सबले हलमा गएर हेर्नु होला रङ्गी। र मेरो चाहिँ होइन हालसालै एउटा नयाँ गीत आएको छ उमेर ढल्केको होइन, रवि ओट भन्ने च्यानलबाट आएको छ, गएर हेर्नु होला। धन्यवाद, नमस्ते।